सर्वप्रथम नेपाल तयारी पोसाक उद्योग सङ्घ 30 वर्ष पुगेको उपलक्ष्यमा म यो सङ्घलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। अब असाध्यै लर्का जवानका रूपमा तयारी पोसाक सङ्घ आएको छ। आगामी दिनमा प्रौढ हुँदै अझ दृढतापूर्वक नेपालको उद्योग व्यवसायमा महत्त्वपूर्ण योगदान गर्न सफल होस्, त्यसका लागि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। अब हामी नेताहरूको काम भाषण गर्ने मात्र हुन्छ, कहिलेकाहीँ मिठा कुरा गर्ने, जसलाई जस्तो देखो त्यही भइदिने। कहिले हामी, म पुरुष हुँ तर महिला भेट्दाखेरि आमाले जन्माएको छोरो हुँ नि भन्छु म, हुन पनि हो, आमाले जन्माएको छोरो हुँ। दलित भेटो म त दलित प्रेमी, जनजाति भेटो जनजाति प्रेमी, त्यसपछि जो भेटो त्यही प्रेमी भएर हामी भाषण गर्छौँ। आज म तयारी पोसाक सङ्घमा छु, गणेशजीले भन्ने त्यही प्रेमी भएर भाषण गर्नु परेको छ। त्यतातिर केही कुरा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। वास्तवमै नेपाल यति सुन्दर देश हो, हामी यसरी मिलेर बसेका छौँ। एउटाले कसैलाई दाई भन्छौँ, कसैलाई भाइ भन्छौँ, कसैलाई बुवा भन्छौँ, कसैलाई दिदी भन्छौँ, कसैलाई आमा भन्छौँ, यसरी मिलेर बसेको देश छ। तर हामीमा कहिलेकाहीँ पोलिटिकल राजनीतिक गन्ध आउनाले हामी त्यो मेलमिलापलाई टाढातिर राख्ने कोसिस गरिरहेका छौँ। आज हामी देशमा लगानीको वातावरण सिर्जना गर्नुपर्ने बेलामा चाहे ठुला पोलिटिकल पार्टी हौँ, चाहे साना पोलिटिकल पार्टी हौँ, चाहे नयाँ हौँ, चाहे पुराना हौँ, दलभित्रका आफ्ना आकाङ्क्षा इच्छालाई मिलाउन नसकेर सबै पार्टीमा विभेदको राजनीति जस्तो एउटाले अर्कोलाई सक्ने राजनीतितिर हामी केन्द्रित भएका छौँ। त्यसैले हामी जनताको पक्षमा होइन, पार्टीको आन्तरिक मामिला मिलाउन हामीले सकिरहेका छैनौँ। म तपाईँहरूलाई संसदमा उदाहरण दिन चाहन्छु। चाहे अहिले नयाँ उदाका नाउपा पार्टी भन्नुहोस्, श्रीमान श्रीमतीको झगडा बोलचालै बन्द अहिले। त्यसपछि जानुहोस्, सीके राउतको हालत त्यस्तै छ। उपेन्द्रजी फुटेर कहाँ गइसक्नुभयो, अशोक राई भित्र विभाजन हुन थालिसक्यो, राप्रपाको अवस्था त्यस्तै छ, रासभामा त बोलो कि घोक्रे ठ्याक विवादै भएन। अब जानुहोस् त्यसपछि राप्रपा रासोपा, अब तेस्रो पार्टी माओवादीमा पनि विवाद आइसक्यो। दोस्रो पार्टीमा अहिलेको राष्ट्रपति र पूर्व राष्ट्रपति र प्रधानमन्त्रीको विवादले त्यहाँ पनि किचलो भयो। पहिलो पार्टी त हामी त्यही झगडाबाट उत्पन्न भएका छौँ। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, पहिला सुध्रिनु पर्यो, हामी पोलिटिकल पार्टी मबाट सुध्रिनु पर्यो। यो कामको सुरुवात हामीले गऱ्यौँ भने प्रत्येक सेक्टरमा यसको नयाँ मेसेज जान्छ भनेर तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। यो सुधार गर्ने काम हाम्रो नै हो। हामी जहाँ जान्छौँ आफ्ना मात्रै कुरा गर्छौँ, लगानीको वातावरण सिर्जना होस् भन्छौँ। तर म यहीँ गणेशजी हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु। अहिले 95 दिन भयो, संसदमा विधेयक हामी बनाउँदैछौँ, पारित गर्दैछौँ। आज मात्र आमाको नाउँबाट नागरिकता दिने विधेयक हामीले पारित गर्यौँ। नेपालको इतिहासमा हामीले संविधान जारी गरेपछि पहिलो राष्ट्रपति महिला बनायौँ, पहिलो सभामुख महिला बनायौँ, पहिलो प्रधान न्यायाधीश महिला बनायौँ, मुख्य सचिव महिला बनायौँ। आज आमाका नाउँबाट नागरिकता दिने विधेयक पारित गरेर नेपाललाई महिलालाई सम्मान गर्ने काम गर्यौँ। तर त्यही विधेयक पारित गर्ने बेलामा कोही सदनमा उपस्थित हुन्छौँ, कोही बाहिर कराउँछौँ। यो विडम्बना छ। हामी एक भएर जानुपर्ने बेला छ, त्यो काम यहीँबाट सुरुवात गरौँ भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु। वास्तवमा देशलाई लगानीको वातावरणको आवश्यक छ। आज निर्यातमा मलाई खुसी लाग्यो, आज पशुपतिजीले एउटा राम्रो कामको सुरुवात गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्दै गर्दा आफ्नो काम गर्ने मजदुरहरूलाई सम्मान गर्नुभयो, उद्घाटनमै सम्मान गर्नुभयो। 20 वर्ष काम गरेका यो सेक्टर टिकाउने भनेको यी मजदुर हुन्, पहिलो सुरुवात यहीँबाट गर्छु भन्नुभयो। यस्तै कामको सुरुवात गर्नुहोस्, फेरि बधाईको पात्र हुनुहुन्छ र म फेरि पनि यो सङ्घलाई सम्मान र बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। पुरानालाई सम्झिनुभयो, जो तपाईँको सबभन्दा बढी काम गर्ने हुनुहुन्थ्यो त्यसलाई उद्घाटनसँगै सम्मान गर्नुभयो। हो, यो परिस्थितिको सिर्जना गर्नुहोस्। म यतातिर तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। मैले अरू कुरा गर्न चाहिनँ। आज तपाईँहरूले उद्योग वाणिज्य आपूर्ति मन्त्रीको धेरै कुरा गर्नुभयो, म पनि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
तपाईहरुले गरेको प्रस्तुति र तपाईहरुले गरेको सम्मान देख्दा आजको प्रमुख अतिथि चाहिँ प्रधानमन्त्री नै बोलाउनु पर्ने रहेछ जस्तो लाग्यो मलाई। यति राम्रो काम गर्ने मन्त्रीलाई प्रधानमन्त्रीले झन् कति सम्मान गर्नुहुन्थ्यो होला। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, हामी चाहन्छौँ कुनै पनि हाम्रो परम्पराको सुरुवात छ, कोही मान्छे नयाँ आयो भने त्यसलाई पहिला स्तुति गान गर्ने हाम्रो परम्परा छ। तर म त्यो दिन अझ बढी सम्मान गर्न चाहन्छु मन्त्री र तपाईहरुलाई, जब तपाईँ मन्त्रीबाट बाहिर जानुहुन्छ त्यो दिन सारा उद्योगीले भनुन्, व्यापारीले भनुन्, म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, सरकारको सबभन्दा बलियो लट्ठी अथवा सबभन्दा ठुलो पिलर नै कोही हो भने निजी क्षेत्र हो। यो निजी क्षेत्रलाई दह्रो र बलियो नबनाइकन नेपालको कुनै पनि औद्योगिक नीति होस् अरू नीति होस् अगाडि बढ्न सक्दैन। सरकारले त्यसलाई प्राथमिकता दिनुपर्दछ। मलाई अर्को आज खुसी लाग्यो, आज देशमा युवाहरू पलायन भइरहेका छन्, युवाहरू काम गर्न सक्दैनन् भन्नेमा अहिले निर्यात व्यवसायमा काम गर्ने नयाँ पुरस्कृत 3 जना युवा हेर्नुहोस्, सबभन्दा बढी युवाहरू रहेछन् र तिनैजनालाई म एकचोटि फेरि उभिदिनुहोस्, म सम्मान गर्न चाहन्छु र यो वातावरणका लागि म फेरि पनि नेपाल तयारी उद्योग परिषदलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू तिनैजना युवा साथीहरू एकचोटि उभिदिनका लागि फर्स्ट सेकेन्ड थर्डलाई अनुरोध पनि गर्न चाहे। सबै युवा हुनुहुँदो रहेछ। आज एउटा वातावरण सिर्जना भयो, खुसी हुने अवसर प्रदान भयो। हामीले सिक्नु पर्यो मान्य मन्त्रीज्यू, सरकार, हामी सबैले यिनै युवाहरूले आज केही गर्न सक्दा रहेछन् भन्ने तपाईँहरूले देखाउनु भयो। त्यसका लागि पनि म तपाईँहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। मैले अब धेरै कुरा गर्न चाहिनँ, सबैको मन मेरो भाषणभन्दा त्यतातिर ध्यान गए जस्तो लागेको छ। मैले अहिले म त्यतातिर धेरै प्रवेश गर्न चाहिनँ। मन्त्रीज्यू अझ राम्रो बोल्ने काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ पनि यहीँ हुनुहुन्छ, त्यसैले म धेरै बोल्नेतिर जान्न, म बोलकर पनि होइन। तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी अब पोलिटिकल पार्टीले एउटा पार्टीले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने, त्यो गाली तपाईँहरूलाई सुनाउने, त्यसैले समस्याको समाधान होला मुलुकको। हामीले गाली गऱ्यौँ, काङ्ग्रेसले एमालेलाई गर्यो, एमाले माओवादीलाई गर्यो, माओवादीले राप्रपालाई गर्यो, राप्रपाले रासपालाई गर्यो, रासपाले अरू नयाँलाई गर्यो, सुन्ने कसले? जनताले। अनि गालीभन्दा बाहेक केही सुन्नु न, अनि के भन्नु हामीले? त्यसैले यो पद्धति अन्त्य गरौँ, हामी आफैबाट सुध्रियौँ, मुलुक सुध्रिन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा मान्यका हैसियतले यो नेपाल तयारी पोसाक सङ्घलाई मैले गर्ने सहयोग केवल मान्यको रूपमा होइन, तपाईँहरूको सदस्यका रूपमा भोलिका दिनमा सहयोग गर्न तयार रहेको बेहोरा अनुरोध गर्दै बिदा हुन्छु। जय होस्, धन्यवाद।